ल आज चाहिँ म फेरि माइली सालीको छोरीसँग आएको छु धान हेर्न। धानबारी देखाउन। ए के हो? ए हामी बाउ छोरी।
तपाईँको टोपी त्यहीँ? टोपी लाउनु न अनि।
धान पर्सि शनिबार काट्ने योजना छ है साथीहरू। ठिक छ नि काट्ने बेला?
कुद्रो तर म त मजाले पाएको छैन जस्तो लाग्यो त, यस्तै हो।
यो हेर न, यो अब यो खुरिएर यो झर्छ नि त। अब यो दुध पसेको जति त भइहाल्छ नि त। अनि यो हिउँदे धान जस्तो हुँदैन नि त, बर्खे धान
हजुर। यो माथिसम्म हो?
हो। यो सबै हो ट्याप्टु।
यो पाटा र यो पाटा
ऊ त्यो तल्लो पनि हो।
तल ए त्यो चाहिँ फेरि छोटो छोटो हो त हो नि, त्यो चाहिँ छोटो छोटो छ त।
धान खेत देखाउँदैछु छोरीलाई साथीहरू। ल
लड्नुहुन्छ।
छोटो छ अरे धान, धान छोटो छ अरे छोरीले भने कि। यसलाई पनि अब यतै एउटा ज्वाइँ खोजेर यतै घरबार गरिदिनु पर्ने।
ल
कोही उम्मेदवार हुनुहुन्छ भने ल है सम्पर्क गर्दा हुन्छ।
यो चाहिँ फेरि कहिले पाक्छ त्यो धान? कहिले पाक्छ यो धान?
अब पाक्छ मङ्सिरमा।
मङ्सिरमा? कति धेरै रहेछ त।
ल।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ प्रभात हजुरहरूलाई। आज चाहिँ यो मुसुरीको दाल अनि बङ्गुरको मासु पकाउँदैछु फेरि। अनि यहीँ सरसामानहरू ठिक्क पारेको छु। यसमा लाउँछु तोरीको तेल आफूले पेलेको। यहाँ पनि यो बङ्गुरको मासुलाई पनि तोरीको तेल लाएँ।
फोन चाहिँ यता छ है, म यता होइन। फेरि फोन चलाउन फोन पनि चलाउनु। होइन,
यसलाई हर्दी लाउँछु, हर्दी लाएँ, नुन लाउँछु।
त्यहाँ चाहिँ ऊ अरे के त्यो भुइँमा पानी हाल्नु के कम्पनीमा अरे इन्टरभ्यू एकजनाको। त्यही त बुझ्नको लागि के भन्दो रहेछ नेपालमा भनेर त्यो उसले सिधुले त्यही त बुझ्नको लागि सिधुले चाहिँ त्यही त बुझ्नको लागि त सिधुले चाहिँ भन्दै थियो इन्टरभ्यू दिनु पर्दैन अरे।
यति पड्काएँ, प्याज पड्काएँ, प्याज लगाएँ।
पानी पुग्दैन अघि बोलेको बोलेको गएको।
अब मासु लगाएँ, नुन लगाएँ, टमाटरलाई अब मसला ठिकै पारेको छु। दाल यहाँ पाकिसक्यो, खाना पाकिसक्यो। अलिकति ढिँडो पकाउँछु अनि गरेर अब म यो मसला पनि लगाइदिन्छु। मसला, जिरा, धनियाँ, खुर्सानी, लसुन। हामी अदुवा चाहिँ खाँदैनौँ मैले, मेरो घुँडा दुख्नेले उ भएकोले 2-4 वर्षै भइसक्यो होला हामीले खानु छोडेको। 2-4 वर्षभन्दा नि धेरै पहिलेदेखि। पहिले चाहिँ श्रीमानलाई के अरे यो ऊ थियो, के भन्छ, हर्सा दिशाबाट खुन जाने ऊ थियो र अनि अदुवा खानु छोडेको थियौँ। त्यस पछाडि फेरि मेरो फेरि घुँडा दुख्नु थाल्यो, अनि त्यही भएर फेरि अनि छोडेको छोडेकै भयो होला। 10-15 वर्ष जस्तै भयो होला हामीले छोडेको चाहिँ। अलिअलि छोराछोरी भएको बेला चाहिँ ल्याउँछ, अलिअलि खान्छन्। हामी दुईजना मात्रै भएको बेला चाहिँ उहाँले पनि ल्याउनुहुन्न, म पनि ल्याउँदिनँ, है खाँदैनौँ। तर अदुवा चाहिँ साह्रै मन पर्थ्यो मलाई। व्रत सर्त बस्दा पनि अदुवाको चाना काटेर आलुसँग मिसाएर खाँदाखेरि एकदम टेस्टी लाग्थ्यो। अब जिउले नै नसहेपछि चाहिँ अब मिठो मानेर नहुने रहेछ, बिमारी खप्नुपर्छ आफैले। त्यही भएर ए नखाँदा त के हुन्छ र भनेर खानु छोडेको, ल्याउनु छोडेको। अब एकछिन उमाल्छु अनि फेरि। यो चाहिँ यो घरको मेरो कान्छी छोरी हो है, अहिलेको लागि मलाई यताउति गर्नु सघाउँछ। अनि यसलाई दसैँ रमाइदिएको मैले यो। ए कस्तो लाग्यो तपाईँहरूलाई? यो मेरो कान्छी छोरी भइरहेछ अहिले, यताउति सघाउँछ, यताउता गर्नु सघाउँछ। अनि ठाकुर नि हो यो चाहिँ, ठाकुरको छोरी, रामकुमार ठाकुरको छोरी रिता ठाकुर हो। आफ्नै बारीको पाटातिर साग टिप्दैछु आमा, छसमिस। यो के भन्छ लट्टे, सिरुवाले अनि अलिअलि तोरी मिसमास बनाएर मिठो लाग्छ। सुरुवाले भनेको चाहिँ यो हो है हजुर, यो पनि मिठै हुन्छ साग। मिसमास बनाउँदा यो मात्रै भयो भने चाहिँ पेतक्क हुन्छ, यसमा मिसाएर खाँदा चाहिँ मिठो हुँदो रहेछ। सोचे चाहिँ जिन्दगी होइन। यो चाहिँ यत्रो यत्रो भइरहेछ यी सागसब्जीहरू। ए त उम्रेछ त यो त कुन चाहिँ हो त? पाक्चै त उम्रेछ है, पाक्चै होला यो। यताको कोपी पनि उम्रेछ, फुलकोपी पनि अलिअलि। यो बन्दा चाहिँ नउम्रिने रहेछ, बन्दा रहेछ नउम्रेको चाहिँ। अनि यो ब्रोकाउली पनि उम्रिँदै रहेछ। यो छ यो तोरीको साग थोडा थोडा सब्जी में डालेंगा। यति भएपछि अहिले पुग्छ, अहिलेलाई पुग्छ। यो चाहिँ पाक्यो है साथीहरू, यहाँ भिडियोमा भनेको के पाक्यो है तरकारी भनेको। चचेको मासु पाएको हो साथीहरू, चचेको मासु हो। अलिकति साग पकाउँछु।
त थोरै सानै।
यो दाल त तिम्रो हो, यता
खुसी मुर्सी खुसी मुर्सी खुसी खुसी मुर्सी।
अलिकति यता हो।
हेलो नमस्ते,
हेलो अनि नमस्ते,
नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। आज पनि आएको छौँ हामी तिनजना नै, छोरी भइन्जेल छोरी पनि आउँछ, हामी तिनजना सधैँ आउँछौँ। आजको खानामा छ हाम्रो बङ्गुरको मासु, च्वाचेको मासु छ है हजुर। यहाँ च्वाचेको मासु, भात, ढिँडो, अनि यो मिसमास त साग, अनि यो चाहिँ के को सागै हो यो पनि, दाल, सागको दाल। यहाँ तरकारी छ, यहाँ सलादमा प्याज छ, अनि मुसुरीको दाल, साथमा पानी, साथमा हामी। ल भनिदिनुहोस्
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, जेने तेने गरौँ यसो चाहिँ नि खानेकै मेलो मेसो है। अब ज्यान बचाउनुपर्छ, अन्न पानीको शरीर यतिकै लागि चाहिँ नि रातो पिरो तछाड मछाड तेरो मेरो गरेर गर्नुपर्ने यस्तै छ।
जिन्दगी
हामी आराम कुशल छौँ, यहाँहरू सम्पूर्णमा आराम कुशल होला भन्ने कामना गर्दछौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको
ल के गरौँ,
रक्षा गरून्। जय होस्, हामी सबैको कल्याण होस्, भलो होस्। जे हो हामी जस्तो हो, कसले के भन्नुहुन्छ कसले के भन्नुहुन्छ, सबैको आफ्नो भनाइ छ, आफ्नो रोजाइ छ। सबैले एउटै चिज मन परायो भने पुग्छ? पुग्दैन। त्यसैले धेरै थरीका हामी सबै चिजमा बुझ्नु होला, त्यसरी सबै चिजमा
जो जो
है त। ल हामी ढिला नगरिकन खानेकुरा खान्छौँ, त्यस पछाडि मन लागेछ भने गन्थन मन्थन गरौँला।
गन्थन मन्थन गरौँ।
पानी लिनुहोस् त छोरीज्यू, झ्याराममा ल है। ए जय होस्।
हाम्रो छोरीले ल्याइदिएको सुनको घडी छ है, हाम्रो दुईजना
सुनको गाडी यताबाट आयो।
कुवेतको सुनको घडी श्रीमती सुनको घडी हो भनेर।
ल मुसरीको दाल र ढिँडो
मुसुरीको दाल चाहिँ यो कपडी हरियो कडप्प बनाउँछु है हजुर। मुसुरीको दाल कस्तो भयो?
मिठो छ एकदम।
मिठो
बोइल लिएर बिचरा बास्नै रहेछ।
अहिले आयो त बास्ना।
फ्रिजमा राखेपछि
तर अस्ति घामले होला क्या, बाफ्यो नि त।
हामीले सातो गर्छ।
यो ब्रेन हट,
है
my brain hot
खोइ
ल्याउनु पर्ने रहेछ,
ए
बिर्सेछु।
च्वाचेको शिकार
तिम्मा एउटा चम्ची पनि ल्याउनु ल।
किन हौ?
बोसो नखाने म त, तपाईँलाई हालिदिन्छु।
बोसो नखाने अरे,
के नखाने?
बोसो
यो चाहिँ गिदी थियो क्या, ब्रेन हट भनेको। बोसो नखाने ल, फलमासु खा,
छ यहाँ भयो।
उतेर त्यो मलाई दे,
अलिअलि त खानु है।
खाना हो त्यति त।
बेसो
अनि त्यो उताको खा अनि यताको मलाई दे, भइगयो त। अनि
हस्, लैजानु है तिप्पा, मान्दैन त आउनु त।
काटेर
त पहिले पनि यस्तै हो खानेकुरा।
हजुर,
राम राम, त्यो दोडा नाति कसरी हुर्कास् त, धन्नै रहेछ। ढिँडो कालाप कुल्लु खाइयो ढिँडो। अब भात खानु पर्यो, चामलको भात साथीहरू, चामलको भात है।
साह्रै मिठो
हामी पहाडबाट यही चामलको भात सम्झेर झरेको बेसी चाहिँ तराई चाहिँ खासामा। आम्मामामामा धानको भात।
तरकारी साह्रै टेस्टी बनाउनुहुन्छ है तिमीहरूले।
हो र। यो मधेसीको कस्तो छ?
ए हो र।
ए हो र, त्यो पनि चम्चीले खानु।
तिप्पा तपाईँलाई हालिदिउँ।
तँ हालेर खा।
हेलो,
हजुर, यो वान थेरापी वेको लागि सर नम्बर छोड्नु भएको रहेछ नि हजुरले।
हजुर,
बच्चाहरू तेलको लागि योभन्दा अगाडि पनि फोन आएको थियो, कुरा भएको छ,
कुरा एक चरण भएको थियो,
पहिला पनि लिनुभएको थियो।
पहिला लिएको थियो, त्यही भएर त फेरि चाहियो भनेको।
त्यही त उदयपुर बेलटार भन्नुभयो होइन?
हजुर
हजुर, कतिको लिने गर्नुभएको छ? त्यो 3 महिनाको लागि हो, दुईवटा बोतल 2100को।
हजुर, 3100मा,
21।
हजुर,
3100मा चारवटा आउँछ भनेर भन्नुभएको थियो अफर।
चारवटा। हजुर, कहिले हिजो आजतिर नि कुरा भएर अर्डर गर्नुभएको छ?
हिजो कुरा भएको छ।
हिजो
ए, हिजो कुरा भइसक्यो?
हजुर, 3100मा चारवटा पठाइदिन्छु एक दुई दिनभित्रमा भन्नुभएको छ।
कहिले हिजो कुरा भयो हो?
हजुर हजुर हजुर,
ए हस्।
हस् हस् हस्।
त्यो हिजो पनि फोन गर्नुभएको थिएन?
यिनीहरूको होला नि त, अफिस होला के।
के बिर्सिनु भयो भनेर म त
2100मा दुईवटा लिनुभन्दा 3100मा चारवटै लिनु पायो।
आमालाई पनि लगिदिनुहोस्,
तुरुन्तै ल्याइहाल्यो भने पो पैसा छैन त, फेरि पुच्छर ठाडो पारेर कुद्नुपर्छ, फेरि ल्याउ ल्याउ भन्नु।
मगाएपछि दिइहाल्छ।
होइन, 2-3 दिनमा आउँछ है भनेको छ क्या। हिजोको अर्कै बोल्दै थियो, त्यो एउटा शेर्पेनीले पढाउँछ नि, याङजोङमा कि के जति भन्ने हो, त्यस्तै आवाज थियो।
दाँत भाँचिसक्यो के देखाएर दाँत भाँचिसक्यो। मकै खाएर नि अस्ति अन्त सेसिँदै सेसिँदै सक्यो, दुख्दैछ।
मिठो आयो त सेन्ट
के को
खोर्सानीको।
यो तरकारी चाख्छस्? मिठो छैन
भयो तिमीमा
त्यो सुरुप सुरुप पिएर खा, त्यो साग अलि खा जम्मै।
भयो खान्छ।
खाने।
म त अनि आन्द्रा
9000को दबाई माग्छ त।
माग्छ त। ऊ गावा बसुन्जेल गावा पकाएर
गावा उयो यस्तो गावा
पिरातको गाभा काठमाडौँमा बस्नेहरू खान्छ होला नि त,
अखेर खाऊ
पहाडमा बस्ने खाँदैन,
पहाडमा खान्थ्यौ तिमीहरू गावा?
छैन त्यो।
अनि के को खान्छ? खाए त्यस्तो हुन्छ आन्द्रा।
पहाडमा चाहिँ खाँदैन भनेको क्या। काठमाडौँतिर गएपछि चाहिँ बेच्नु राखेको हुन्छ, सबैले खान्छ अनि ए कस्तो रहेछ भन्ने खाइन्छ नि त।
एकखेर खाएको तिम्रो काठमाडौँमा।
एकचोटि अब एकचोटि भए पनि चाखेको त, जुनीमा खाएको थिएनस् होला अनि।
त्यही चारो उसिनेर सुँगुरलाई दिने, मिठो हुँदो रहेछ। भटमा सोर्तिनहरू आलुहरू मिसाएर होइन चाहेको थिएँ।
खाइछस्।
मान्छे त्यसरी खान्छ, हामी त तर त्यही मात्रै। फास्ट त्यसले के के मासु
के खानुहुन्छ?
खान त नखानै पऱ्यो, खाँदा खाने।
प्याज खानु रहेछ।
ल साथीहरू, खानेपिने खाइसकियो।
चोखानी रहेछ हौ।
हामीलाई हाम्रो शरीरमा रोग किन लाग्छ भन्दाखेरि धेरैजसो चाहिँ खानपानबाटै लाग्दो रहेछ साथीहरू। खानपानबाटै धेरैजसो रोगहरू हामीलाई लाग्छ रहेछ। विद्वानहरूले भन्नुहुन्छ, हामी पनि यत्तिका उमेरका भइसक्यौँ, हामीले पनि धेरै प्रयोगहरू गऱ्यौँ, विचार गरेर खाएको चिजहरूमा तपाईँको हामीले हेर्दा हेर्दै देख्दा देख्दै मेरै दावलका साथीहरू, मभन्दा सानो उमेरको भाइ बहिनीहरू बिते खानपिनको ख्याल नगर्नाले। अनि हाम्रो समाजमा एक किसिमको एउटा के भ्रम थियो भनेदेखि, छ भनेदेखि, रक्सी र मासु खाएपछि मान्छे हृष्टपुष्ट तन्दुरुस्त स्वस्थ हुन्छ भन्ने जे मानसिकता थियो त्यो ठ्याक्कै विपरीत रहेछ साथीहरू, त्यो होइन रहेछ। रक्सी पस्ताउनलाई, मृगौलालाई छान्नलाई, कलेजोलाई छान्नलाई जति बल पर्छ, हामीले भारी बोक्दा हामीलाई हाम्रो शरीरलाई कति भार पर्छ, शरीरलाई कति गाह्रो हुन्छ, त्यस्तै त्यो रक्सी र मासु पचाउनको निम्ति हाम्रो शरीरलाई, शरीरका अङ्गहरूलाई गाह्रो हुँदो रहेछ। रक्सी र मासु नियमित जसले छोटै समय त भन्न सक्दिनँ म आफैले पनि, तर 2-4 वर्ष नियमित रक्सी र मासु खाने मान्छेहरू थला परेपछि र भुँडी सुनिन थालेपछि, खुट्टा सुनिन थालेपछि फर्किएको मैले देखेको छैन साथीहरू। त्यसैले फेरि भन्नु होला तपाईँहरूले पनि, तिमीहरू पनि मासु त खान्छौ त भन्नु होला। मासु हामी अलिक थोरै थोरै खान्छौँ, थोरै थोरै, अनि साग सिस्नोहरू खान्छौँ, काँचो कचिलो, कहिले प्याज, कहिले तपाईँको चाहिने कागती, कहिले काँक्राहरू, कहिले मुलाहरू सलादमा खाइन्छ।
कहिले
अनि गोरस खाइन्छ, कहिले मही खाइन्छ, कहिले दही खाइन्छ।
अकबरिया
यसले अलिक सन्तुलन मिलाउँदो रहेछ साथीहरू।
त्यसले पानी चाहिँ जहिले छोडिदिन्छ।
साग
ए उता रहेछ है।
सिस्नो पनि पर्याप्त मात्रामा खान पर्दो रहेछ। अनि हामीले हेला गरेको कर्कलो गाभा,
सुँगुरको चारो भनिन्छ त्यो एकदम।
सुँगुरको चारो भनिन्छ, तर स्वास्थ्यको निम्ति, हाम्रो निम्ति अत्यन्त राम्रो मानिँदो रहेछ। त्यसैले हामी कहिलेकाहीँ कर्कलो टिप्दै गरेको भिडियो पनि तपाईँहरूलाई लगाउँछौँ अनि कर्कलो टिप्दै गरेको, ल्याएर केलाउँदै गरेको, बनाउँदै गरेको, पकाउँदै गरेको, खाँदै गरेको सबै देखाउँछौँ। साग सिस्नोहरू अत्याधिक रूपमा हाम्रो भान्सामा, हाम्रो खानपिनमा साग सिस्नो तरकारीहरूको मात्रा, दाल गोरसको मात्रा तपाईँहरूलाई नियमित हामी पस्किरहन्छौँ र कहिलेकाहीँ रेसिपीहरू पनि तपाईँहरूलाई भनिरहेका हुन्छौँ। हामीले जे खान्छौँ, धेरैले भन्नुहुन्छ तपाईँहरूले खाएको बडो स्वाद लाग्छ, भोक जागेर आउँछ, अहिले बसेर खाउँ खाउँ जस्तो लाग्छ, तपाईँहरूसँग बसेर खानु पाए कति मजा आउँथ्यो होला भन्नुहुन्छ। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने आउनुहोस् न, साग सिस्नो हामीसँग छँदैछ, दाल चामल छँदैछ, कोठेबारीमा साग सिस्नो छँदैछ। यही हो, मासु हो अलिअलि किन्नुपर्ने, तेल पनि प्राय प्राय हामी तोरीको पेलेर खान्छौँ, यदा कदा यो पाम ओइलहरू प्रयोग गर्छौँ, तर पाम ओइलहरू त्यति स्वास्थ्यकर हुँदैन भनेर अचलबली भनिन्छ। पहिले पहिले यो पाम ओइल बेच्नेहरूले तोरीको तेलले खराब गर्छ शरीरलाई भनेर एकताका प्रचार गरेको मलाई कहाँ कहाँ झझल्को छ अझै पनि साथीहरू। त्यही भएर धेरै मान्छेहरूले तोरी उत्पादन पनि अलिक घट्यो अनि धेरैले गर्न पनि छोडे अनि सबै पाम ओइलमा। मैले गाउँघरमा अलि थोरै मात्रामा मैले के देखेको छु भने तोरी बेचेर पाम ओइल किनेर खाएको मैले देखेको छु। त्यसो गर्नमा कसैले न कसैले ती मान्छेलाई, ती किसानलाई उकासेको हुनुपर्छ, तोरीको तेलले तिमीलाई बिसाउँछ भनेको हुनुपर्छ, त्यसैले पाम ओइल खाँदैछन्। तोरीको तेलको दाँजोमा पाम ओइल कहिले पनि हुन सक्दैन रहेछ साथीहरू। र हामीले जुन नुन प्रयोग गर्दैछौँ आयोडिन, यो तिनवटा भान्सामा तिनवटा चिज अत्याधिक प्रयोग हुने, तर अब हामीले यसलाई छुटाउँदै लानुपर्ने अवस्था आएको छ। के हो त्यो भन्दाखेरि आयोडिन नुन, आयोडिन नुन होइन, अब सरदर पाउने गाई बस्तुलाई हामीले खुवाउँदै गरेको ढिक्के नुन वा धुलो नुन प्रशोधित नगरेको, त्यही हाम्रो शरीरको लागि उपयुक्त हो, हुँदैछ अहिले हो रहेछ।
पहिले चाहिँ गलगाड निस्किन्छ भनेर आयो।
हो, जतिखेर गलगाँडको प्रकोप थियो त्यो बेलामा आयो मिसाएको नुन खानुपर्छ भन्ने लागेकै हो, तर त्यसको नाममा अहिले चाहिँ जुन त्यो आयो मिसाउने मिश्रण गर्ने चिज छ, त्यो चिज चाहिँ अनकन्ट्रोल मिश्रण भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। त्यसैले त्यो अहिले अब गलत हुँदै गइरहेको छ र ढिक्के नुन नै खानुपर्छ भन्ने कुराहरू दुई एउटा। अर्को पाम ओइल, पाम ओइलले पनि हामीलाई राम्रो गर्दैन। र अर्को चिनी, सेतो चिनी, चिनीमा जे केमिकल हालेर शुद्धता बनाइएको हुन्छ, सेतो बनाइएको हुन्छ, सफा बनाइएको हुन्छ। आखिर चिनी त तपाईँको चाहिँ नि हामीले उत्पादन गरेको उखुको हो नि। उखु त्यति सेतो हुन्छ? हुँदैन, मधुरो हुन्छ, धमिलो हुन्छ, मैलो हुन्छ। त्यसको मैलो केले फ्याँकिन्छ भन्दाखेरि त्यही एउटा केमिकल मिसाइन्छ, त्यो केमिकलले त्यो मैलोलाई सेतोमा परिणत गरिदिँदो रहेछ र त्यही केमिकलले हामी तपाईँलाई असर गर्छ भन्ने विज्ञानहरूको भनाइ छ। हामीले सरदर गाउँले भाषामा यसरी नै बुझ्ने गर्दछौँ। साथीहरू, स्वास्थ्य जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। स्वस्थ रहियो भनेदेखि स्वस्थ रहेको ज्यानले, मस्तिष्कले सोचेको कुराहरू हरेक कुरा सकारात्मक हुन्छन् भन्ने कुराहरू विज्ञानले प्रमाणित गरेको छ। अस्वस्थ मान्छेहरूले कुनै पनि बेला जहाँ कहीँ पनि दुर्घटना निम्त्याउन सक्छ भन्ने कुराहरू पनि देखाउँदै आएको छ। भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। हिजोदेखि हाम्रो साथमा मेरो माइली सालीको छोरी दिपा रानी साथमा छिन्। अब हामी आज शुक्रबार भयो, भोलि शनिबार हामी धान काट्न जान्छौँ। हामी धान काट्दै गरेको खेतमै हामी जे जति जस्तो हुन्छ त्यहीँ भिडियो बनाउँछौँ, त्यहीँ खाना खान्छौँ, त्यहाँ पनि यिनी साथमै हुनेछन्। र पर्सि हामी फेरि बोराबनतिर जाँदैछौँ। त्यहाँ हाम्रो यिनको साइला मामा, मेरो मामा ससुरा त्यहाँ बित्नु भएको छ अस्ति। भोलि चाहिँ त्यहाँ मलामीहरूलाई शुद्ध्याइ गर्ने कार्यक्रम छ। अनि यिनी चाहिँ भान्जी भएको हुनाले भान्जीले जे गर्नुपर्छ हाम्रो संस्कार संस्कृति अनुसार त्यो गर्नेछिन् यिनले, र त्यसको निम्ति जानुपर्नेछ। हामी त्यतातिरको पनि केही केही भिडियोहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। हामीसँग जोडिनुहुने हाम्रा नरनाताहरूले त्यसै मार्फत पनि समवेदना प्रकट गर्नुहोला। र यसै सिलसिलामा हाम्रो साइला मामाको हिन्दू भाषा संस्कार अनुसार गोलोकमा बास होस्, किराँती मुन्दुङहरूको संस्कार अनुसार सामखामा बास होस्, तिनचुलामा बास होस् भन्दै मेरो आजको खानपानको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ अन्त्य गरेँ। अनि खानपानको बसाइको बिट मार्ने काम चाहिँ शिवकुमारी राईको, श्रीमती शिवकुमारी राई।
बिचमा। हस् त, धन्यवाद हजुरलाई। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, bye bye.
नमस्ते, Bye bye.
Bye bye.
Like comment share
ma'am
Simple simple ठुलीको डिम्पल पर्ने गाला।
गरिदिनु होला।
चाउरी परेर चाहिँ।
ल है त, फेरि फेरि भेटौँ ल।
हस् टिप्पर जानु म अनि।